हेर्न सक्नुहुन्छ हामी माझ को आउँदै हुनुहुन्छ, मेहमान, मेहमान हो कि के?
भनेपछि आफ्नै भान्जाहरूले नि चिनेनन् मलाई।
नाप्दै।
यो नदेखाऊ, यो देखाऊ।
कति रे, कति रे? मोटो नुन रहेछ त, देखाउनु न।
भ्याइयो।
भ्याइयो, तर अहिलेदेखि ल, कोहीलाई पनि भन्दिनँ है त।
यो कुरो कसैलाई नभन्ने नि फेरि। 100 केजी पुगेछ है फाइनली।
100 हो।
उइली, उइली, उइली। ल, ट्रायल पाइ त फेरि।
भयो क्या हो?
पास हो।
अब चाहिँ हाम्रो कुकिङ सुरु भइसक्यो, हातेमालो गर्दै है। ल, अब चाहिँ हातेमालो। गाइस, फेरि पनि welcome छ हाम्रो भ्लगमा। हामी चाहिँ आज लावारिस डेमा छौँ। आज चाहिँ हामी जाने हो, छुट्टी छ हाम्रो चाहिँ, त्यही भएर हामी चाहिँ अब खाजा खान जाँदैछौँ। यता छ सङ्गम। ओए, हेलो भन्दैन एकदम। ल, त्यही भएर अब अहिले चाहिँ यस्तो छ यता। आकाश आज खुल्यो, पानी परिरहेको थियो, एक दुई दिन भएको थियो। त्यही हो। ल, हामी चाहिँ अब खाजा खान जाँदैछौँ। पुरै भुत्ते भुत्ते भयो यार, कपाल सपाल केही काट्ने होइन। ए, यता नि कपाल सपाल केही काट्ने होइन। हामी चाहिँ त्यसरी काट्नै पर्छ भन्ने हुन्न, त्यही भएर हो। तर अब अलि धेरै नै भुत्ते भएपछि चाहिँ काट्नु पर्ला। अहिले त लास्टै भुत्ते भइसक्यो, त्यही पनि। ल, त्यही हो केटा, अब खाजा खान जाऊँ। आज लावारिस डे हो के अरे, अब हेरौँ के के हुँदै जान्छ, हेर्दै जाऊँ, थाहा भइहाल्छ नि है हजुरहरूलाई नि। ल, त्यही हो। हामी चाहिँ भित्र आइसक्यो, अब चाहिँ त्यही हो। मेन्यु नि आइसक्यो। आज चाहिँ रमदान स्पेसल छैन केटा हो। उए नयाँ नयाँ मेन्यु आएको क्या अहिले त। ल, मेन्यु हेरौँ केटा हो, त्यसपछि भेटौँ है। अब खाना आउँछ होला एकछिनमा। आजको मुकबाङ भ्लग जस्तो हुन्छ कि, आज कतै घुम्न गइन्न नि त हामी, त्यही भएर चाहिँ यत्तिकै बसिन्छ। त्यही भएर चाहिँ अब यही हो, खाने, सुत्ने, उठ्ने, यही हो भ्लग है। सुत्वा उठ्वा भ्लग हो कि यो चाहिँ। ल, मेन्यु हेर्छु अहिले, एकछिनमा भेटौँ ल। ल केटा हो, त्यही हो, खाना चाहिँ आइसक्यो। खोइ त नि सलाद। ल, त्यही हो, खाना चाहिँ आइसक्यो, अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। आज चाहिँ हामी धेरै नखाने भनेर अहिले पछि फेरि खानुपर्छ। आज चाहिँ मदन मामालाई बोलाएको छौँ हामीले बेलुकालाई पाहुना खाना खानलाई। त्यही भएर बेलुकै धेरै बनाएर धेरै खाइन्छ ल। अहिले चाहिँ बाँडेर खाने भनेर आएको। ल, सुरु भयो हाम्रो। सानो रहेछ। मलाई सानो पऱ्यो। त्यही हो। मुकबाङ भ्लग।
चार पिस हालिदिएको, दुई दुई पिस खाने, तिन पिस मात्रै हाल्दैछ।
लामो खोज्दै मासु यहाँ चाहिँ झोल मात्रै हाल्यो नि त। अब खाएर चाहिँ सकिसक्यो हाम्रो चाहिँ यता। यो आज चाहिँ भ्लग बनाइन्न, कतै नि जाने होइन के अरे, भ्लग बनाइन्न जस्तो लागिरहेको थियो। आज चाहिँ मामा आउनुहुन्छ अहिले खाना खान। अब मामा आएपछि अलिअलि बोलिहाल्नुहुन्छ, बोल्दाखेरि मामा भन्छ कि यसो भ्लग बनाऊँ भन्ने कुरो भएर चाहिँ अब हल्का भ्लग बनाऊँ मामासँग नि आज भन्ने कुरो भएर चाहिँ भ्लग स्टार्ट गरेको, किनभने बिहान एउटा स्टार्ट गऱ्यो भने राम्रो भयो नि त, अहिले पछि डाइरेक्ट एकैचोटि स्टार्ट गर्नुभन्दा त, त्यही भएर चाहिँ हो। ल, हेर्दै गर्नु होला है त। चाहिँ रुम जान लाग्यो। यो बिल्डिङ चाहिँ हाम्रो यही हो, एक वर्षको लागि घर, एक वर्षको लागि रे, 10 वर्षको लागि, 10 वर्ष बस्ने केटा दुबई। त्यहाँ काम गर्दासम्म यहाँ छोड्ने नै होइन कि यो बिल्डिङ। यो बिल्डिङ हाम्रो घर हो। फर्स्ट टाइम आएको विदेश, विदेशमा आएपछि बसेको यही हो। अब यहाँबाट छोड्ने नै होइन हामीले। यो हाम्रो बाचा भयो अरे क्या चाहिँ। त्यो हामी चाहिँ रुम जाँदै हो। घाम पनि मिठो लागिरहेको छ। ल, अब चाहिँ डाइरेक्ट बेलुका है, अब चाहिँ साँच्चीकै बेलुका भेट्ने है हामी है।
3 किलो, 4 किलो आता है बेटा।
त्यो मिठो मिठो खाना भाइ यार, हो गया। बिलाल भाइले दिएको। हाँ, उसको दियो। यस्तो मिठो मिठाई खायो, बर्फी रे। मिठो है। यो चाहिँ हामी किचनमा खाऊँ। यता म बाल्कनी देखाउँछु केटाहरूलाई म आज फेरि पनि।
यो यस्तो मिठो भ्यू हेरेर खानुको मजा छुट्टै छ नि होइन केटा हो। यत्तिको छ है भ्यू चाहिँ बाल्कनीबाट फेरि पनि आज नि देखाएँ। उयो तलतिर फेरि यस्तो ल्याम्बोर्गिनी के के हो के के हो यहाँ त। ट्याक्क यस्तो हेरेँ। यस बाल्कनीमा चाहिँ कसम भनेको लास्ट आनन्द आउँछ यार बेलुकामा बस्न नि के। ट्याक्क हेऱ्यो नि त अरूहरूको नि अब लाइफहरू देखिन्छ यहाँबाट होइन। ट्याक्कै हेऱ्यो ए मेट्रो यसरी जान्छ होइन। त्यही हो, अरूहरू नि सबलाई हतार छ कि जिन्दगीमा, पैसा सबलाई पैसाले रुवाएको हो कि। हुनेलाई जति भयो भने पुग्दैन, नहुनेलाई पछि यति भएपछि चाहिँ पुग्छ है मलाई भने नि, तर लाइफ सबै पैसाले चल्छ। नटोमा यस्तो धनी धनीहरू किन काम गर्छ र, पैसाले कहिल्यै पुग्दैन केटा हो। त्यही हो, इन्जोय चाहिँ गर्नुपर्छ लाइफमा। त्यही हो। ल ल, आज चाहिँ हेर्न सक्नुहुन्छ हामी माझ को आउँदै हुनुहुन्छ, मेहमान मेहमान हो कि के
भनेपछि आफ्नै भान्जाहरूले नि चिनेनन् मलाई। हेलो गाइस, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ?
आमा, कहाँ?
अनि के कस्तो चलिरहेछ दिनचर्या, माहौल हल्लीचल्ली नेपालमा के भइरहेछ?
अँ,
हामी यहाँ सन्चै छौँ अरे, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। हामी चाहिँ अरे है, थाहा छैन हामी सन्चै छौँ कि छैनौँ, आशा चाहिँ छ। त्यही अहिले पछि एकछिनपछि फेरि भेट्नुपर्छ हामी।
मामाको टी सर्ट नि बवाल रहेछ, running for your dream home रे।
अनि कहाँ ड्रिम होमको लागि रनिङ गर्दा गर्दा यहाँ आइपुग्यो, अब यताबाट गइदियो फेरि।
आइवा। ल मामालाई चाहिँ आज हामी फाइनल्ली लङ टाइम पछि भेट्न आएको छौँ।
अनि कहाँ मामालाई युद्ध मिलाउँदा मिलाउँदा कहाँ फुर्सद छैन नि मामालाई कहाँ चाहिँ।
ए युद्ध हजुरले मिलाएको?
अनि त्यहाँ घरि यता मिला अर्को रिसाउँछ, यता मिला अर्को रिसाउँछ यार, घरि इरान जाऊ घरि युएस जाऊ यार।
के हुँदैछ हाम्रो अहिले युद्धको उस चाहिँ?
अब के हुने हो अब, त्यो धेरै धेरै नहान्ने मिसाइल थोरै थोरै मात्रै हान्ने भने के र अब।
हजुरले मिलाएर कहाँसम्म पुऱ्याउनु भयो प्रक्रिया? यति यति लिन जाँदैछौँ।
ए साँच्चै यार, म एउटा कुरो बिर्सेँ, पानी पिएर जानु पर्ने थियो कि, पानी पिएर जानु न।
के भयो मामा? पानी पिएर जाने? ल ल ल
हो कि साँच्चै के म बिर्सेछु कि त्यो घर
ल ल ल, पानी पिएर पिएर फेरि अहिले अर्को लिफ्ट थियो, अहिले अर्को लिफ्टमा भयो। यो राम्रो भयो, एउटा हिँड्नु नि त फेरि फेरि हो मामा।
कहाँ एउटैमै हिँडिरहेको छु यार। यो त अहिले आउँदाखेरि अर्कोमा फेरि विचार पनि लिफ्ट आउने
आइरहेको थियो होला।
ए मोबाइलमा चार्ज सकेछ अहिले, फेरि अब अर्को मोबाइल किन्न पर्ने भयो फेरि।
ल
हुन्छ कि अब कुनै
तनाव पऱ्यो। त्यो युद्ध मिलाउँदा मिलाउँदा कल धेरै आएर गयो कि।
कस्तो भने अब त्यत्रो ठुलो जिम्मेवारी छ नि त साथमा, यिनीहरू त गलेर त्यो मिलाउँदा मिलाउँदा टेन्सनले कपाल काट्नु नि भ्याएन, गाह्रो छ नि।
अँ। मामालाई झिल्के देखिएछ। मामा के हो यसको यो के भन्छ सेक्रेट रेसिपी?
रिच रिच साबुन
राज रिच साबुनले भाँडा धुने ठाउँमा यस्तै धोइदिएपछि त्यो भाँडा माझ्नको साटो मान्छे नुहाएपछि चाहिँ यस्तो मामा जस्तै ह्यान्सी भइन्छ अरे।
कहाँ जाने हामी?
कहाँ जाने भन्नु न?
वेस्ट जोन जाने कि?
वेस्ट जोन जाने।
वेस्ट जोन त यताबाट नजिक पर्छ त। कहाँको वेस्ट जोन जाने र हामी? कताको वेस्ट जोन नजिक पर्छ? तिम्रो उतिर जाने भनेको? ए हो,
यतातिर जाऊँ न त आज।
यता धेरै टाढा पर्छ नि यार, हाम्रो धेरै नजिक पर्छ।
जाने भयो नि जाऊँ।
कसरी टाढा पर्छ, यो बाटो सिधा नि त।
म फेरि सधैँ यस्तो जाने बानी
ल ल उतै जाऊँ न त। ल मामाले उतै लिएर जानुहुन्छ आज चाहिँ हामीलाई।
अनि मामाको भटभटे कहाँ
ओ मामाको एक राउन्ड त चलाउनु पर्ने हो त।
सेलाएर बस्छ।
कहाँ कहाँ किन?
चलाउँछौ तर नचलाउ क्या के, छोड्न जाँदा चार्जै हुन्न क्या फेरि। अब म छोड्न पऱ्यो नि त कि अहिले यहाँ माथि ल्याएर चार्ज गर्न मिल्छ?
अँ
मिल्दैन।
मिल्छ, मिलायो भने मिल्छ।
हो त्यो त्यसरी मिल्छ भने चाहिँ चलाऊ।
ल
भ्लगमा त कुरा
मामा चाहिँ यहाँ वेस्टर्नमा आएर नाच्दै कति रे कति रे मोटो हुनु रहेछ त, देखाउनु न।
यो नदेखाऊ, यो देखाऊ। भ्याइयो यो कुरो कसैलाई नभन्नु नि फेरि।
भ्याइयो तर अहिलेदेखि भ्यायो। ल कोहीलाई पनि भन्दिनँ है त।
100 केजी पुगेछ है फाइनली।
सय हो। ल ल त्यही हो, हामी चाहिँ अब मासु लिएर आयौँ फेरि पनि।
मैले घटाउनु पर्ने भयो यार। ए हात समाउनु
ए मासु चिकन।
यिनले फेरि समाउनु भन्छन् कि।
ल त्यही हो, चिकन छ यहाँ हाम्रो। यता अब हाल्ने।
यति हुँदा हुँदा 25 पिस त किन यिनले तिनीहरूले 50 पिस दान दिन्छन्
ल अब हाम्रो अर्को साथी, नयाँ साथीहरू आउँदैछन्, त्योहरू भेट्न जान उनीहरूलाई।
अँ यार, मिटअप छ कि मिटअप?
मिटअप छ है अब चाहिँ हाम्रो, हामी चाहिँ दोस्ती मिटअप छ। अब उता साथीलाई कुराउँदैछौँ के अरे नयाँ साथीहरूलाई, अब गएर भेटेर आउँछौँ हामी चाहिँ। अब भ्लग गरिन्छ गरिनै हेरौँ त्यति बेलै।
हामी चाहिँ त्यही हो, अब चाहिँ मामाको स्कुटर पार्किङमा आज चाहिँ आफ्टर लङ टाइम त्यो स्टार्ट गरेन भने इन्जिन खराब हुन्छ भनेर चाहिँ अहिले हामी मामा अनि यता ए यता यी सुन्दर दाइ यता जङ्गम भएर अनि पार्किङमा आएको मामाको स्कुटरको कन्डिसन हेर्नु।
इन्जिनियर सिज होला यार, कतै राख्नु पऱ्यो नि, कतै राख्नु पर्छ यार, इन्जिन त बिग्रियो भने कहाँ त्यत्रो मार गरेर है।
बिग्रियो।
मैले कम ठुलो सानो उसले दुःखले आर्जेको सम्पत्ति होइन नि त्यो।
आर्जेको अनि ठुलो छ के अरे सानो कुरा
स्कुटर किन्ने भनेको सानो कुरा हो।
अनि तर त्यो देखाउनु पनि
हो। अनि कहाँ हो हाम्रो पार्किङ देखाइदिनु भाइ लोगरलाई। भेले पार्किङ भनेर लगाइदियो त मामा यस्तै हिँड्छ।
सुन त, सबै देखाउँदा सँगै नदेखाऊ यिनीहरूको अगाडि।
ल सबै सँगै
यसरी कार देखाएर अनि त्यता लैजाने हो।
त्यो केही गर्नुपर्ने। यो हाम्रो मामाको साइकल चाहिँ यहाँ छ है।
मामा हजुरले एउटा चाबी त मलाई पनि दिनु थियो कि है,
अँ अनि
यस्तो
जस्तो कहाँ गयो गयो यार।
हरायो एउटा
ल मामाको स्कुटर चाहिँ यहाँ छ है। ट्याक्क निकालिदिनुहुन्छ भान्जाले एक राइड हान्ने भनेर हो।
होइन, हेर न चापी राख्दा राख्दा पनि खिया लगाइसकेको छ।
ए के लगाइसकेको छ।
अनि इन्जिन के भयो होला?
ल मामाको अब निकाल्नुहुन्छ। मैले त भिडियो नि गरायो, लाइट नि बाल्यो मामा। कहाँ हो हाम्रो लास्ट टाइट रहेछ कि यही ठाउँ त।
ए यो त अझै धेरै फराकिलो, कस्तै उयो गर्नु पर्थ्यो यहाँ अरू बेला।
ए ल त्यही हो, मामाको चाहिँ इन्जिन यहाँ खराब भयो कि भनेर चेक गर्न आएको है हामी चाहिँ। त्यही हो ल, आफै हिँडिसक्यो मामा अनै नगरी।
ल
ल मामाको अब स्कुटर राइड हान्नुपर्छ सब। ल त्यही हो ल एकछिनमा।
ल है त अब चाहिँ शीतलले यहाँ मदन मामाको भटभटे राइड हान्दैछ।
ल म गएँ, म आउँछु एकछिनमा। कोही यहाँ हिँड्दैन मामा।
थोरै धकाल
फेरि सिधै बाइकतिर लड्न धकालाई।
एक
ल है त अब शीतलको इन्ट्री हेरौँ है त। अब यहाँ त आयो भटभटे।
विली हान्दै
उइली उइली उइली। ल ट्रायल भयो त फेरि पास हो, पास होला जस्तो खै त।
ए पास भयो क्या हो फर्ममा
धन्न धन्नै पास भयो त्यो पुरै तरिकाले।
ल यस्तो आजको राइड मिठो भयो। ल भयो, फेरि हिँड्छ नत्र त होइन मामा।
ल ल फुल छ
फुल छ।
होइन होइन, भर्खर यस्तो हुन्छ कि
भर्खर खोल्दाखेरि नि त्यो तेलको नि लाइन त्यस्तै हुन्छ नि, त्यो यसरी ढल्काएको भएर अनि यस्तो गर्दाखेरि अनि फुल देखिन्छ फेरि अनि जान्छ।
सुरुमा अनि एकछिन यो अहिले एकछिन उता हिँडेपछि चलाउने भए चलाउ अहिले त।
चलो ल एक राउन्ड हान्छ नि त्यो सङ्गमले,
एक राउन्ड हानेर आउँछु म। बरु मबाट हानिने हो कि होइन।
थोरै धकाल, थोरै धकाल अनि
आफै हान्ने रहेछ नि अब है। ल त्यो गयो सङ्गम चाहिँ।
कहाँ
ल सङ्गमको राइड भयो। अब के हुन्छ अरे मामा?
जति होइन यसरी फर्स्ट पिकअप धेरै राम्रो छ नि, उच्च अनि आज है।
वात त अटायो भने धेरै राम्रो हो नि त्यही। अँ आधै आउनु है
बिस्तारै आँखा अटाइ राम्रो छ।
बिस्तारै अटाइ राम्रो। हेरौँ यी बुढा लड्यो भने तनाव पर्छ फेरि। टेकेको हामीले देखेनौँ है, टेकेको हामीले देखेनौँ, झाले त्यस्तो देखेको भयो।
त्यो त्यस्तो देखेको छायाले
नघुसाउनु नघुसाउनु अलि पुरै घुस्यो
सुन्दर प्लिज, सुन्दर प्लिज, दुबई अझै बस्न छ कि हामीलाई यार।
झ्याप्प घुसाइदियो नि होइन मामा।
यो यसरी हाल बाबु, त्यसरी हाल त, ब्याक गरेर हाल न, किनभने उहाँ घुमाउनु मिल्दैन।
ओ त्यसरी नहाल्नु, मामाले हाल्नुहुन्छ।
यसरी हालेपछि कहिले काहीँ त्यो
यो कार पार्किङको लागि समस्या छ कि धेरै नै।
भुइँ
यसरी ट्याक्क भुइँ गरेर उल्टा हान्ने, यसरी उल्टा हान्ने।
पार्किङमा नि पुरै लाइसेन्स प्राप्त हो नि त।
यस्तो ब्याक गियर हाल्नु पर्ने रहेछ यसको चाहिँ। सही हाल्नु भयो मामाले त, ठ्याक्कै पुऱ्याउनु भयो ठाउँमा।
मामाले कस्तो हाल्छ नि पार्किङ होइन गर्दा त बानी परेको नि त यो त स्कुटर पार्किङ
बानी परेको है। दाइ फेरि हाँस के अनेक अनेक बुझेर हाँस्यो कि दाइ फेरि।
यिनले लजाउँछन् कि अलि
ल ल त्यही हो ल, पार्किङ गऱ्यौँ, अब चाहिँ रुम जान्छौँ हामी।
हालाइराखेको छ ल यो भनेको पार्किङ लागि पालेको है,
पार्किङमा यो चाहिँ लक लाउनु पर्छ, नत्र चोरी हुन्छ कि। त्यसको फेरि चाबी यसरी राख्ने, यसको चाहिँ झ्याप्पै अन हुन्छ कि, त्यही भएर चाहिँ होइन मामा।
नो चापी।
नो चाबी। ल ल रुममा गएर भेटौँ है अब।
ल गाइस फेरि भेट्नु होला, ठुलो उपाधि गरियो गाँठे दुबईमा।
ल गर्नु होला। ल यी यता नि यस्तो मिठो रहेछ त्यो बाइक चाहिँ।
यो कमल मामाले चाहिँ नि के अरे आर्यन, मलाई यहाँदेखि यादै हाल्छ कि यस्तो।
अँ सेम त्यही होइन त नि। ठ्याक्कै यस्तो मिठो मिठो छ यार। ल रुममा गएर भेटौँ। अब चाहिँ हाम्रो कुकिङ सुरु भइसक्यो, हातेमालो गर्दै है। ल अब चाहिँ हातेमालो अब यो लामो खुर्सानी नि हालिदिने हो र?
नहाल्ने त चाहिँ।
के हो यो यत्रो लामो यार?
सोपिस हो कि?
सोपिस हो।
त्यो भनेको मदन मामा स्याम्पल देखाएको।
खै त नि।
के?
डस्टबिन।
यता छ नि हाम्रो यो हनाइ अर्को।
Sorry, sorry, please.
ल, हाम्रो चाहिँ हातेमालो गरेर अब भतेर सुरु हुन लाग्छ।
ह्यान्डमालो गरेर।
माछा ल।
धम्मै लाग्यो है।
भत्त भत्त हो।
जस मामा भन्छ यसरी बनाएर बसेर खान नि मजा त मजै आउँछ। मलाई जहाँसम्म आउँछ आज मामा हाम्रो सुत्नुहुन्छ पनि हाम्रो रुममा।
घाँस बाँस कपास यतै
म सुतेको छैन केटा, सबै सुतेको नि हो।
कहाँ म सुतेको? कति सुतेको त 15-20 दिन। अनि सुतेको 15-20 दिनै है।
अनि यता माथि 4 1 2 1 सुतियो, 3 1 4 1 सुतियो।
माथि चाहिँ 3 दिन कि 4 दिन सुत्यो क्या, अनि अकाशमा तल झरियो।
ल, एकछिनमा भेटौँ है। फाइनल्ली हाम्रो चाहिँ मासु रेडी भयो। यता चाहिँ सेफ सापले।
मेरो ड्युटी खतम।
ल, 12 घन्टाको ड्युटी खतम भयो।
ल, सेफ सापको ड्युटी खतम भयो। अब रुमतिर जान हामी खाएर बस्छौँ।
यसरी जानु है, लिफ्टमा होला नि।
आमामा, घिउ हालेको भए चाहिँ केटा हो टल्कियो होला होइन अलिअलि त।
घी राइस।
घी राइस। सेफ साप अब बस्दै हुनुहुन्छ, आसन ग्रहण गर्नुहुन्छ। थकित।
ड्यूटी बहुत हार्ड है भाई यार, एक सेफ और चाहिए।
ओके, तो मिलेगा।
एक हेल्पर भी चलेगा, लेकिन नहीं तो मैं दूसरा ऑफिस कंपनी जाऊंगा यार, दूसरा रेस्टोरेंट।
ओके, देखेगा आपको।
यार, एक सेफ है, एक मैनेजर है, एक सुपरवाइजर है यार, सिर्फ एक।
एक ही। ओके, देखेगा, आपके लिए देखेगा।
हाँ।
जरूर।
उससे पहले ईरान ना देख ले यार।
आ गया, आ गया। ओके, चलो।
हान्दिनँ भाइ।
अँ, हानिदिउँ अब। ल, एकछिनमा हान्छौँ र त्यो हनै हेर्नु होला एकछिनमा है त। ल।
स्वादको खाना हो।
यो आज चाहिँ मामा भान्जा लोकको मुकबाङ।
मुकबाङ।
ए गर्ने होइन मुकबाङ भनेर फेरि।
अलिकति तातो भएको छ कि मुकबाङ।
सही मजा भयो यार, होइन?
मजा म्याक्सको।
यत्रो खाइयो तर पानी ल्याइएन चाहिँ। सही छ। खाने बेला चाहिँ बोल्दैन, अब बोलेन होला, दुःख नमान्नु होला।
हेर्नु न कसरी खाने हो, हड्डी अड्किन सक्छ।
कतै सेटिङ दिएर अड्क्यो भने त।
अनि
स्वादको।
मस्त भुटेको।
खाएपछि फेरि यत्तिकै छोड्ने र मैले त भाँडा पनि माझ्छु फेरि केटा। यस्तो फेरि खाएर यत्तिकै छोडिन्न नि हामीले त। माछालाई अफ गरिदिन। भाँडा माझ्ने मेरो बुढीले कति सुख पाउँछिन् होला यार। भाँडा माझ्ने, लुगा धुने, सब काम, खाना बनाउने सब गर्न जाने हो मैले। कति भाग्यमानी होलिन् मेरी प्यारी। भयो होला, अब त टल्क्यो होला नि यार यो त। बसा टल्क्यो होला नि केटा है, टल्किन पऱ्यो यत्तिको खानाएपछि त। ल, भाँडा नि धोइयो, खाएको भाँडा अब। ल, त्यही हो, अब चाहिँ खानासाना खाइयो, भाँडासाँडा धोइयो, अब चाहिँ जानु लाग्यो। अब चाहिँ भ्लगको एन्ड हुन्छ। अब चाहिँ मामा पनि आफ्नै कोठातिर जानु लाग्नु भयो।
अब ल गाइज, अब भात नि हानियो होइन, भाँडा नि हानियो, अब चाहिँ लाक्स पनि हानिदिने होला नि है। अब फेरि भोलि मर्निङको ड्युटी छ। अब के गर्ने, गाह्रो छ नि परदेशको ठाउँमा।
गाह्रो छ।
ल, फेरि भेट्दै गरौँला।
ल।
एकदम सबैलाई धेरै धेरै माया। जय श्रीराम।
जय श्रीराम। ल है त, त्यही हो, अब चाहिँ मामा पनि जानुहुन्छ के अरे। अब चाहिँ त्यस्तै हो, अब मामा चाहिँ आफ्नै कोठातिर जानुहुन्छ। मामालाई म लिफ्टसम्म बाटो दो बाटोसम्म पुऱ्याएर छोडेर आउँछु। त्यही हो, गाडीमा चढाएर आउँछु।
गाडीमा चढाएर।
त्यही हो, अब चाहिँ यो अब चाहिँ मामाको गाडी आउँदैछ।
फुटालेछ नि त्यो। गाडी अर्डर भइसक्यो है।
त्यही हो। ल, मामा चाहिँ जानुहुन्छ अब। त्यही हो, thank you so much guys for watching है। आज चाहिँ त्यस्तै भयो, लाभारिस डेमा त्यस्तै भयो। अब मामासँग भेटघाट भयो, खानपिन भयो, त्यही।
त्यही नै हो खुसीको कुरा। यताउता घुम्न जान पाइएन भनेर दुखी हुन भन, आफ्नै मान्छेसँग खान पाउँदा फेरि खानपिन हुँदाखेरि रमाइलो हुन्छ।
सक्दैन नि फेरि।
त्यही हो ल, मामाको गाडी पनि आयो। ल, See you soon. ल, गुड नाइट, ल बाई बाई। ल है त, ल मामा पनि जानुभयो। अब चाहिँ हामी त्यही हो, कस्तो होस् भन्ने आयो। त्यही हो, अब चाहिँ हामी सुत्छौँ। त्यही हो ल, माया देखाइदिनु होला अझै धेरै भन्न चाहन्छु। त्यही हो ल, thank you so much for watching till the end. Bye bye, अर्को भ्लगमा छिटै भेटौँ ल। See you soon, guys.